यति बेला सन्धिखर्क नगरपालिका वडा नम्बर 6 यो नरपानीमा रहेको श्रीकृष्ण गौशालामा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै सयौँको सङ्ख्यामा गाईहरू, गौमाताहरू हुनुहुन्छ यहाँ। केही गौमाताहरू वनबाट यहाँ आइसक्नु भएको छ चरणबाट भने केही गौमाताहरू उतै वनतिरै अझै चरणमै हुनुहुन्छ। उहाँहरू पनि बिस्तारै यहाँ आउने क्रम जारी छ। यहाँ हामीले आज गौमातालाई आज हामी गौमातालाई यहाँ भेली, तेल, ब्रान्ड, गुँडहरू अनि नुन त्यस्तै गरेर सेरेलेक्सहरू खुवाउन गइरहेका छौँ। हामीसँग यहाँ यस श्रीकृष्ण गौशाला सञ्चालक समितिका सचिव हुनुहुन्छ, कोषाध्यक्ष राजकुमार श्रेष्ठ हुनुहुन्छ, त्यसै गरेर सचिव
सचिव छैन यहाँ। को छ? को? कृष्ण सर त उहाँको सचिव बनाएको म।
यसै गरी हामीसँग सिद्धेश्वर शिवालय सञ्चालक समितिका सचिव कृष्णप्रसाद भूषाल हुनुहुन्छ। यसै गरी हाम्रो सिद्धेश्वर शिवालय सञ्चालक समितिको उपसचिव नेत्र भूषाल हुनुहुन्छ भने हामीसँगै सिद्धेश्वर शिवालयका मुख्य पुजारी पण्डित सुमन्त पोखरेल हुनुहुन्छ। आज हामीले यो ओम श्रीकृष्ण गौशालामा आएर हामीले गौमातालाई विभिन्न परिकारहरू खुवाउन गइरहेका छौँ। हामीसँगै हाम्रो गाडी चालक आदरणीय व्यक्तित्व पनि सँगै हुनुहुन्छ। हजुरको नाम के अरे? श्याम। श्याम खनाल। श्याम खनाल, उहाँ खनाल, म श्याम घिमिरे, हामी सँगै छौँ। हामी खास गरी यसको बारेमा यो ओम श्रीकृष्ण गौशाला र आज हामीले यो गौमातालाई खुवाउने जुन भोजन छ भनौँ, गौमातालाई जुन हामी यहाँ खुवाउँदैछौँ, यसको बारेमा केही कुराहरू राखिदिनको लागि म हाम्रो श्री सिद्धेश्वर शिवालयका मुख्य पुजारी पण्डित सुमन्त पोखरेललाई हार्दिक आग्रह गर्दछु।
जय शम्भो, जय गौमाता। हामी आज मिति 2082 साल यो पौष महिनाको 16 गतेका दिन हामी यहाँ सिद्धेश्वर शिवालय सञ्चालक समिति तथा यो श्रीकृष्ण गौशालाका व्यक्तित्वहरूको साथमा, हाम्रो साथमा पत्रकार श्याम घिमिरेजी हुनुहुन्छ, सँगै हाम्रो यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। हामी आज 2073 सालमा स्थापना भएको नारायण प्रसाद खनालद्वारा स्थापित ओम श्रीकृष्ण गौशालामा आज हामी यो गौमाताको चिसो बढेको कारणले गौमाताको रक्षार्थ हामी गुड, तेल, शुद्ध तोरीको तेल, बरान अनि सेरेलेक्स, हर्लेक्स लगायतका सामग्री हामी लिएर आएका छौँ। एक गाडी सामग्री लिएर आएका छौँ। यो नारायण प्रसाद खनालजीको नेतृत्वमा रहेको गौशालामा उहाँको निर्देशनअनुसार हामी आज यहाँ उपस्थित भएका छौँ र यहाँहरू सबैले दर्शन गर्न आउन सक्नुहुनेछ। नरपानी भार्थुम भन्ने ठाउँमा रहेको छ श्रीकृष्ण गौशाला। अनि
लगभग यहाँ अन्दाजी गौमाताहरूको सङ्ख्या कति छ?
यहाँ झन्डै गौमाताको सङ्ख्या 200देखि 250 भित्र रहेको हामीले आकलन गरेका छौँ।
तर अहिले हामी थोरै देखिरहेका छौँ।
यथार्थ कुरा चाहिँ अहिले चाहिँ गौमाताहरू विभिन्न यो हजुरहरूले देख्नु भएको छ यो जङ्गल एरिया वरिपरिको यो नर्ताचल पर्वतको वरिपरि जहाँ गौमाताहरू भ्रमण गर्नुहुन्छ र अब केही फर्कने क्रम भएको हुनाले पारी पारी डाँडातिरबाट फर्किँदै आउने क्रम जारी छ।
हजुर, यो
हामीहरूले यहाँ केही मात्रामा 20, 25, 30, 40 गौमाताहरू अहिले आइसक्नु भएको छ। त्यसमा हामी तयारी अवस्थामा छौँ। अब यो हामी यो बनाउँदै खुवाउँदै गर्नेछौँ। यहाँहरू यहाँ प्रत्यक्ष रूपमा दर्शन गर्न सक्नुहुनेछ।
जस्तो यो लगानी, जस्तो यो गौशालाको लगानी एउटा व्यक्तिगत रूपमा गरिएको छ कि संस्थागत रूपमा छ कि के छ? कुनै संस्थाबाट सहयोग छ केही?
यो चाहिँ सुरुवाती चरणमा हाम्रो नेतृत्वदायी भूमिका निभाउनु भएको छ हाम्रो यो संस्थापक भनौँ, अब यसलाई सुरुवात गर्ने व्यक्तित्व नारायण प्रसाद खनालजी हुनुहुन्छ, मैले भनिसकेँ। र उहाँपछि केही यो टहराहरू बनाउनको लागि केही नगरपालिकाहरूबाट पनि आएको छ र अहिले पनि लगभग धेरैजसो खर्च यहाँको व्यवहार उहाँले स्वयं नै बेहोरेर चलाउनु भएको छ।
ए भनेको यहाँ लाग्ने खर्चहरू उहाँ व्यक्तिगत रूपमा चाहिँ व्यवस्थापन गर्नुभएको छ।
हजुर हजुर, यहाँभित्रको उसको लागि व्यवस्थापनार्थ अनि त्यसपछि कर्मचारीहरूको व्यवस्थापनार्थ
अब यो यहाँ यो जुन गौशाला निर्माण गर्नुको मुख्य उद्देश्य के छ?
यो संरक्षण गौमाताको हिन्दू धर्म अँगालेको यस देश हिन्दू राष्ट्र देश नेपालमा गौमाताहरू यत्रतत्र सर्वत्र छरिएर बजारका गल्ली गल्ली कुनाहरूमा र अरू अरूहरूले पनि यो बाटोमा ल्याएर गौमातालाई छोड्ने बानी बसेको थियो। त्यसको संरक्षणार्थ, गौमाताको संरक्षणार्थ यो गौशालाको सुरुवात भएको हो।
यहाँ यो गौमाताहरूलाई जसले ल्याएर पनि छोड्न सकिन्छ कि कसो छ?
त्यो जसले ल्याएर छोड्न मिल्दैन। यहाँको एउटा परिवेश, परिस्थिति, परिवेश यहाँको बुझेर समन्वय गरेर कोर्डिनेसन नगरिकन यहाँ ल्याएर छोड्नु मिल्दैन। र यहाँ कतिपय ठाउँहरूमा त्यस्ता ल्याएर छोडियो भने पनि उहाँहरूलाई हामी यहाँ समन्वय गरेर अनि उहाँहरू मार्फत ल्याएर चाहिँ यहाँ राख्ने
ए समन्वय गरेर यहाँ त्यस्तो भएको खण्डमा यहाँ ल्याएर राख्न सकिन्छ।
त्यस्तो।
हाम्रो पत्रकार श्यामजी पनि गौमाताको सेवामा लाग्नुभएको छ।
यो माथि माथिको
अहिले यो गाई गौमाताको दाना सबै कुराहरू मिसाएर तयार भइराखेको छ।
ल ऊ त्यो पल्ला मान्छे थप्नु भयो, थप्नु
अब हामी सबैले यो गौमाताको दाना यो परात परात राखेर गौमातालाई खुवाउँदैछौँ र एउटा भाँडोमा 5-6वटा गौमाताहरूले झुम्मेर खाने गर्नुहुन्छ।
यता ए म त मै लिन्छु यार।
त्यसो भएर मस्त मस्तै राखिन्छ। यो पहिलो भाँडो। यही हिसाबले हामीले यहाँ क्याउँदाखेरि सबै गौमाताहरू अझै जङ्गलबाट आइसक्नु भएको छैन।
सबै जति गौमाता यहाँ भरेसम्म कति आइपुग्नुहुन्छ सबैलाई यो दाना खुवाएर मात्रै हामी यहाँबाट फर्कनेछौँ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबै तपाईँहरू पनि आएर गौमाताको रक्षार्थ यहाँ यस्तै चिजहरू चिजबिजहरू खुवाउनु होला पुण्य कर्म गर्नको लागि।
र यो एउटा निकै हिन्दू धर्म, वैदिक सनातन धर्मअनुसार यो हाम्रो जुन लोकल गौमाताहरू हुनुहुन्छ उहाँहरूको सेवा गर्नु अत्यन्तै हामी सबैको कर्तव्य हो।
अब यिनलाई उता लैजानु पर्यो, अब यो बिजुलीलाई नगइकन हुन्न।
गौमाताको रक्षा गर्नुपर्छ। यो श्री ओम कृष्ण गौशाला 2073 सालमा हाम्रो समाजसेवी नारायण प्रसाद खनालले आफ्नो व्यक्तिगत लगानीबाट स्थापना गर्नुभएको थियो र यसलाई पहिला सानो आकारमा थियो र अहिले प्रशस्त मात्रामा गौमाताहरू यहाँ जताततैबाट ल्याइराखिएको छ र यहाँ निरन्तर रूपमा सेवा भइराखेको छ।
पर जानु
यसलाई यो पुनित कर्ममा सबै भक्तजनहरूले तन मन र धनले सहयोग गर्दै जानुपर्ने अहिलेको कर्तव्य छ, अहिलेको आवश्यकता पनि हो। र जय गौमाता, धन्यवाद।
बिचमा जानु श्याम, पर बिचमा बिचमा
यहाँ घुमिन्छन् त।
हो, कुना कुना कुना, अलि पर अलि पर।
ए एउटा मुम्रो छैन नानी। हो, यसो गरौँ, अलिकति बनाएर दाना यही ल्याएर यही डाँडे यही डुडिया राखिदिउँ, हुन्न र?
अँ, त्यहीँ खान्छन्।
यही डुडिया राखिदिने।
अँ, हुन्छ, त्यहीँ खनाइदिएपछि त्यहीँ खान्छ।
हजुरको शुभ नाम बताइदिनु न।
कल्पना पाण्डे।
कल्पना पाण्डे।
हजुर, 10 वर्ष।
अनि कति भयो यहाँ बस्न थालेको? यो गौमातासँग दिनरात सँगै बस्न पाउँदाखेरि तपाईँले आफूलाई कस्तो महसुस गर्नुभएको छ?
एकदम राम्रो, खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
अनि यो एकलास्टमा छ जङ्गलको बिचमा, त्यस्तो कुनै त्यस्तो डर त्रास केही छ?
छैन, केही डर छैन, आनन्द छ।
अब यहाँ धेरै गाईहरू, 200 भन्दा धेरै गाईहरू छन् होइन?
हजुर,
तपाईँहरूको यहाँ बस्न खान सबै व्यवस्था के छ, राम्रो छ?
राम्रो छ एकदम।
अब यसलाई के गरिदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब त यसभन्दा त अब सबै भएकै छ के अरे, अब होला नि त सबै बिस्तारै गर्दै हुनुहुन्छ के अरे।
अझै यसमा यो गरिदिन पाए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो के छ त्यस्तो?
नाइ, मलाई त जान्नु।